उतापट्टि साइडमा चाहिँ तपाईँको फेरि
प्रकाश भुजेलको गाडी।
उतै उसमा परेछ, ऊ बाइकबाट उछिटेर त्यहाँ परेछ, पक्कै उतै सिसामा।
किन हेर, केही फरक पर्दैन हेर्दाखेरि।
सिट लडाएर तल त्यो स्पेयर टायर राख्ने ठाउँ हुन्छ नि त्यसको तल।
पालै पालो सबै हेरौँ ल। हजुर।
गरे प्रत्यक्ष हामीले लाइभ पनि हालिरहेका छौँ, रेकर्ड
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई साखुमा राख्न किन दियो?
अहिले विश्वले हेरिरहेको छ।
दुई ठाउँबाट लखटेको प्रकाश भुजेललाई साखुमा पुलिसले किन बस्न दियो?
कुरा मात्रै
2 वर्ष अगाडि लखटेको प्रकाश भुजेललाई
माहौल अनुसार त हामीले जे
नेपालको संविधानको चौथो अङ्ग पत्रकारहरू हो।
घाइते अब यहाँ मैले चाहिँ देखेन, घाइते भएको तिनजना पसले पनि ग्रान्डी हस्पिटल।
ग्रान्डीमा लगिसकेको छ अहिले।
क्यामेरा राखेको, क्यामेराबाट हेरे भइगयो नि भने।
यसको कति
यो प्रकाश भुजेलले नै चलाएको,
देख्नुभयो?
त्यो ड्राइभरले नै दिएको छ, उहिले थलीमा हानिसकेको थियो अरे भने ड्राइभरको अर्को गाडीको उसलाई यहाँ उहाँहरू चाङ्गुतिर भाइरहेछ मोटरसाइकल चाङ्गुतिर, उसैले चलाएको त्यो गाडी।
घाइते चाहिँ कतिजना हो?
इजाजत नभइकन चलाउने भनेपछि आजीवन कारावास।
अहिले यहाँनिर आम मान्छेले म यहाँ कसैले हानेर घाइते बनाएको भए यत्रो पुलिस हुन्थ्यो यहाँ? हामीले हानेको भए यत्रो पुलिस हुन्थ्यो यहाँ? के गर्नु लिएर आयो पुलिस यहाँनिर?
यत्रो
प्रकाश भुजेलको भएर आएको नि, कहाँ कस्तो तिमीले कुरो नबुझे।
निभाउने भूमिका के हुन्छ हामी जनताहरूले हेर्नु त्यति हो।
बाँकी छ, तर पछाडिबाट अनियन्त्रित रूपमा हानेर छ, किन पछाडिबाट एउटै साइडबाट चाहिँ उडाएको रहेछ। पछाडिबाट यति टाढा कि लगभग 50 मिटर टाढा चाहिँ नि बाइक पुर्याएर छ।
अब धेरै
अनियन्त्रित रूपमा चलाएको हो चाहिँ बाइक
समाधान हुँदैन। बुद्धिजीवी पक्षमा बसेर डिएसपी साहबहरूले निभाउने भूमिका उहाँले निभाउनुहुन्छ र यहाँका जनप्रतिनिधिहरू स्वयं आउनु भएको छ, पीडित पक्षको मान्छे नै आउनु भएको छ। गाडीको खानतला सबै सिद्धो, केही पनि छैन होइन। अब चाहिँ नि सभ्यम भएर यो केसलाई चाहिँ कसरी हुन्छ, घाइते पक्षको ट्रिटमेन्ट राम्रो होस् भन्ने कुरामा
1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे आजसम्म पत्ता लागेको छ?
त्यो
आजसम्म पत्ता लागेको छ? के गर्छ पुलिसले? 2 वर्ष अगाडि दुईजना मान्छे मार्यो किन आजसम्म पुलिसले पत्ता लगायो? प्रकाश भुजेलले बिटो दिन्छ केस रफा दफा।
प्रकाश भुजेललाई
1.5 वर्ष अगाडि मान्छे मर्यो किन दुईजना? होइन, 1.5 वर्ष अगाडि गाई जात्रा चाहिँ किन गर्ने यहाँ?
होइन, तिमीले र मैले समातेर गाई जात्रा भन्दा नि
2 वर्ष अगाडि
आवाज त उठाउन पाइयो है सबैले। फेरि
एउटा बुद्धिजीवी पक्षमा बसेर अब त्यो केस कहाँ पुग्यो त न्यायालयहरूमा गएर
कहाँ पुग्यो? कहाँ पुग्यो त्यो केस? 1.5 वर्ष अगाडि दुईजना मान्छे ठगेर मरे केस कहाँ पुग्यो? 1.5 वर्ष अगाडि दुईजना मान्छे मरे केस कहाँ पुग्यो?